नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान सोमानी। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाली पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विचलित भएको बताएका छन्। ओलीले एक दिन कम्युनिस्ट पार्टी नै विघटन गर्न सक्ने नेपालले बताएका छन्। नेकपा एमाले भित्र समानान्तर गतिविधि गर्न थालेपछि निलम्बनमा परेका वरिष्ठ नेता नेपालले आज काठमाडौँ जिल्ला कमिटी घोषणा गर्दै ओली प्रवृत्ति विरुद्ध आफूहरूले एक दिन जित हासिल गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल प्रचण्डलाई भर्याङ्ग बनाएर ओली प्रधानमन्त्री भएको भन्दै नेपालले ओलीले पार्टीको सिस्टम भत्काएको आरोप लगाएका छन्। ओलीलाई हामी गाली गलोच गर्दैनौँ, छुट्टै विचारको सिद्धान्तका आधारमा अगाडि बढाउँछौँ नेपालले भनेका छन्। नेपालले आफूहरू चुप लागेर नबस्ने समेत बताएका छन्। वैदेशिक रोजगारीका क्रममा विभिन्न मुलुकमा ज्यान गुमाएका नेपालीहरूमध्ये 17 जनाको शव एकै दिन नेपाल आइपुगेको छ। आइतबार बिहान एकै दिन मलेसियामा ज्यान गुमाएका 12 जना श्रमिकको शव नेपाल एयरलाइन्स मार्फत स्वदेश ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार आइतबार मलेसियाबाट मात्रै 12 जना, कतारबाट 2, टर्कीबाट 3 जनाको शव आइपुगेको छ। आइतबार ल्याइएका शवमध्ये महोत्तरीका देवेन्द्र कुमार यादव, नवलपरासीका नुम बहादुर लुङ्गेनी मगर, सर्लाहीका चन्द्र कुमार शाह, गोर्खाका मेघबहादुर कुँवर तथा सूर्य विकको रहेका छन्। त्यसैगरी भोजपुरका भूपाल पाण्डे, पाँचथरका सूर्यबहादुर चौहान, सुनसरीका विष्णु राज धामी र महेन्द्र प्रसाद मेहता, बागलुङ्गाका चन्द्रबहादुर विक, बिकेका विनय कहर तथा झापाका उज्जवल भुजेलको शव आइतबार मलेसियाबाट आउने गरी क्वालालम्पुर स्थित नेपाली दूतावासबाट सूची प्राप्त भएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। विमानस्थलमा आइपुगेको शवहरूमध्ये गोर्खा 2 सिरान्चोक 5 का 28 वर्ष सूर्य विक, गोर्खा नगरपालिका 12 का 27 वर्ष मेघबहादुर कुँवरको पनि शव आएको थियो। शव बुझ्न उनीहरूको आफन्तसँगै पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि पुगेका थिए। गृह मन्त्रालयले औद्योगिकहरूको औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने तेजाब तथा घातक रासायनिक पदार्थको विवरण पठाउन आग्रह गरेको छ। 7 दिनभित्रबाट वर्षभरि आवश्यक पर्ने परिणामको विवरण पठाउन मन्त्रालयले आग्रह गरेको छ। तेजाब प्रहारबाट अपराधका घटना बढ्न थालेपछि मन्त्रालयले तेजाब र अन्य घातक रासायनिक पदार्थको बिक्री वितरण व्यवस्थित गर्न यो कदम चालेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा वैशाख 4 गतेबाट सुरु हुने ट्राई नेसन सिरिजका लागि 20 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। 24 गतेबाट सुरु हुने बन्द प्रशिक्षणमा खेलाडीहरू बोलाइएको क्यानले जनाएको छ। प्रतियोगितामा नेपाल सहित मलेसिया र नेदरल्यान्डले प्रतिस्पर्धा गर्दैछन्। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुने प्रतियोगिताका सबै खेल टियु क्रिकेट मैदानमा हुने क्यानले जनाएको छ। प्रतियोगिता डबल राउन्ड रोबिनको आधारमा हुनेछ। नेपाली फुटबलको मुख्य प्रशिक्षणमा कुवेतका अब्दुल्ला अल मुताइरीलाई जिम्मा दिएको छ। चैत 18 को एन्फा प्राविधिक कमिटिको प्रस्ताव अनुसार एन्फा सचिवालयले उनलाई प्रशिक्षकको जिम्मेवारी दिएको छ। यो निर्णयलाई एन्फा कार्यसमितिले अनुमोदन गर्ने बताएको छ। उनले आइतबारदेखि जिम्मेवारी सम्हाल्नेछन्। उनलाई केही दिन अघि एन्फाले नेपाली राष्ट्रिय फुटबल टिमको प्राविधिक प्रशिक्षक बनाएको थियो। यस वर्ष सेतो मच्छिन्द्रनाथ रथयात्रा हुने भएको छ। सेतो मच्छिन्द्रनाथ रथयात्रा मूल समारोह व्यवस्थापन समितिको आइतबार बसेको बैठकले रथयात्रा गर्ने निर्णय गरेको समितिका संयोजक एवं काठमाडौँ महानगरपालिका वार्ड नम्बर 25 का वडा अध्यक्ष नीलकाजी साकेले जानकारी दिनुभएको छ। कोभिड-19 को विश्वव्यापी संक्रमण फैलिएसँगै प्रभावित जोखिमलाई नियन्त्रण गर्न गत वर्ष सेतो मच्छिन्द्रनाथ रथयात्रा स्थगित भएको थियो। नेपाल सरकारले तय गरेको स्वास्थ्य मापदण्ड अपनाएर रथयात्रा गर्ने साकेले बताएका छन्। उनले भने, गत वर्ष जात्रा मनाएनौँ, तर अहिले अवस्था फेरिएको छ।
आज गुठीका प्रतिनिधि, स्थानीय सङ्घ संस्था र सरकारवालाहरूले जुनसुकै परिस्थितिमा पनि जात्रा निरन्तरता हुनुपर्ने धारणा आएपछि रथयात्रा गर्ने निदो भएको हो। महामारीको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षामा ध्यान दिएर जात्रालाई निरन्तरता दिने समितिका सदस्य एवं सुरक्षा, ट्राफिक व्यवस्थापन तथा सेवक परिचालनको जिम्मा पाएका गणपतिलाल श्रेष्ठले जानकारी दिनुभएको छ। उनले भनेका छन्, यसपटक विपदसँगै व्यवस्था स्वास्थ्य सुरक्षामा मुख्य ध्यान दिइने छ। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेका नहकुल सुवेदी र कुमार चुडालका सम्बन्धमा आगामी वैशाख 3 गते संसदीय सुनवाई हुने भएको छ। समितिका सदस्य भीमसेन दास प्रधानका अनुसार आइतबार बसेको समितिको बैठकमा उजुरीकर्तासँग छलफल भए पनि अर्को बैठकमा थप प्रक्रिया अघि बढाउने गरी बैठक टुङ्गिएको छ। आइतबार सांसदहरूको व्यस्तताका कारण बैठक चाँडै टुङ्ग्याइएको बताइएको छ। यद्यपि न्यायाधीशमा सिफारिस सुवेदीको योग्यता सम्बन्धी विवादलाई लिएर सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा चैत 30 गते फैसला आउनेछ। संसदीय सुनवाई समितिका पनि सुवेदीको योग्यतालाई लिएर उजुरी परेको छ। समितिले सर्वोच्चबाट उच्च विषयमा फैसला भएपछि मात्र सुनवाई प्रक्रिया अघि बढाउने गरी अर्को बैठक वैशाख 3 गतेका लागि तोकेको छ। आफ्नै नेतृत्वमा सरकार गठन गर्न नेपाली कांग्रेसले सक्रियता बढाएको छ। शुक्रबार साँझ पार्टी केन्द्रीय समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्व सरकार गठन गर्ने निर्णय गरेको कांग्रेसले संसदमा रहेका दलहरूसँग छलफल अघि बढाएको छ। यसै क्रममा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरबीच आइतबार भैँसेपाटीमा भेट भएको छ। उहाँहरूबीच बिहान 9 बजे भैँसेपाटीमा भेट भएको छ। पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले भनेका छन्, भेटमा पौडेलले ठाकुरलाई अलोकतान्त्रिक कदम चालिरहेका ओलीलाई समर्थन नगर्न आग्रह गरेका थिए। अलोकतान्त्रिक असंवैधानिक काम गर्ने केपी ओलीको सरकारलाई समर्थन नगर्नुहोस्, पौडेलले ठाकुरलाई भने। तपाईहरूको मागको विषयमा देउवाकाजी, प्रचण्डजी र तपाई बसेर छलफल गर्नुहोस्, ओलीलाई सहयोग नगर्नुहोस्। जवाफमा ठाकुरले भने, हाम्रो माग जसले पूरा गर्छ उसैलाई हामी समर्थन गर्ने हो। अहिलेसम्मको अवस्थामा ओलीजी सरकार सकारात्मक नै हुनुहुन्छ। सत्ता समाजवादी दल नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गर्न तयारी गरेसँगै कांग्रेसले आफ्नै नेतृत्वमा नयाँ सरकार गठनको लागि पहल थालेको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा सरकार गठन गर्न कांग्रेसलाई जसपाको पनि साथ आवश्यक पर्छ। त्यस्तो त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हिजो साँझ कांग्रेस सभापति शेरबहादुर देउवासँग टेलिफोन गरेर सत्ता सहकार्यको लागि छलफल अघि बढाउन भनेका थिए। गुडविल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष दिवाकर श्रेष्ठ पक्राउ परेका छन्। ललितपुर प्रहरी परिसरको टोलीले श्रेष्ठलाई चितवनको भरतपुरबाट पक्राउ गरेको हो। ललितपुरको गोदावरी नगरपालिका 10 घर भएका श्रेष्ठ केही समय यता फरार भएका थिए। गुडविल सहकारीका निक्षेपकर्ताले चैत 5 गते प्रहरीमा उजुरी दिएका थिए। आफूले जम्मा गरेको पैसा सहकारीले हिनामिना गरेपछि उनीहरू प्रहरी कहाँ पुगेका थिए। सहकारीले 79 करोड 89 लाख रुपैयाँ भन्दा बढी रकम ठगेको भन्दै उजुरी परेको छ। गुडविल सहकारीका अन्य सञ्चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीशद्वयको संसदीय सुनवाई आगामी वैशाख 3 गते हुने भएको छ। संघीय संसद संसदीय सुनवाई समितिले प्रस्तावित न्यायाधीशद्वय कुमार चुडाल र नहकुल सुवेदीलाई सुनवाईका लागि वैशाख 3 गते बोलाउने निर्णय गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको छ। समितिको आइतबारको बैठकले उनीहरू विरुद्ध परेको उजुरी सम्बन्धमा उजुरीकर्तालाई बोलाएर जानकारी माग गरेको हो। प्रस्तावित न्यायाधीश चुडाल विरुद्ध 2 र सुवेदीका विरुद्ध 5 उजुरी परेको थियो। चुडाल विरुद्धको उजुरीकर्तालाई समितिले बोलाएकोमा उपस्थितिका लागि असमर्थता जनाएको सभापति कर्णले बताएका छन्।
नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गर्ने हो भने वडासम्म नै संगठन बनाउनु पर्ने बताएकी छिन्। झलनाथ खनाल माधवकुमार नेपाल पक्ष काठमाडौँ जिल्ला स्तरीय भेलालाई आइतबार सम्बोधन गर्दै उनले यस्तो बताएकी छिन्। उनले केपी ओलीसँगको लडाईँमा जित आफूहरूकै हुने बताइन्। केपी कमरेडसँग हामी लड्दैछौँ, हामी जित्नै होइन त, जित्नका लागि दुई चारवटा काम गर्नेछौँ, उनले भनिन्। केपी कमरेडको अनुहार मन नपरेर, जुङ्गा मन नपरेर लडेका होइनौँ। उहाँले कम्युनिस्ट आन्दोलन सिधाउन लागेकाले लडेका हौ। ओलीको प्रतिगामी सोच र विचार गलत रहेको उनले बताइन्। बढेको बजारमा आज कुल 212 कम्पनीको 89,860 पटकको व्यापारमा 1,81,73,375 किता सेयर कारोबार भएको छ। नेप्से परिसूचकसँगै आज कारोबार रकम पनि वृद्धि भएको छ। आज कारोबार अवधिभर कुल 9 अर्ब 68 लाख बराबरको सेयर कारोबार भएको छ। यो दिन होटल तथा पर्यटन समूहको परिसूचक 0.84%, लगानी समूहको 2.35%, उत्पादन तथा प्रशोधन समूहको 0.15%, म्युचुअल फन्ड समूहको 0.86% र व्यापारिक समूहको परिसूचक 4.39%को भएको छ भने बाँकी सबै समूहको परिसूचक वृद्धि भएको छ। नेप्सेको अनुसार आज निजीवन बीमा समूहको परिसूचक सर्वाधिक बढेको छ। यस समूहको परिसूचक 3.97%ले वृद्धि हुँदा जीवन बीमा समूहको परिसूचक भने 0.89%ले मात्रै बढेको छ। यसै गरी ब्याङ्किङ समूहको परिसूचक 0.81%, वित्त समूहको 3.66%, जलविद्युत समूहको 1.50%, लघुवित्त समूहको 0.47% र अन्य समूहको परिसूचक 3.81%ले बढेको छ। अब अन्तर्राष्ट्रिय खबर। इन्डोनेसियामा आइतबार बिहान बाढी र पहिरोमा कम्तीमा 44 जनाको ज्यान गएको छ। इन्डोनेसियाको मध्य क्षेत्रमा पर्ने नुसा तेङ्गरा राज्यमा त्यस घटना भएको हो। बाढी र पहिरोले दर्जनौं घर पुरिएको र बगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। एउटा पुल पनि बगाएको छ। पहिरोमा परी सयौं मानिस हराइरहेका छन्। अब खेल खबर। नेपाल क्रिकेट सङ्घ क्यानले आसन त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि बन्द प्रशिक्षणमा रहने 20 खेलाडी छनौट गरेको छ। क्यानले आइतबार सार्वजनिक गरेको सूची अनुसार ज्ञानेन्द्र मल्ल, पारस खड्का, सन्दीप लामिछाने, सोमपाल कामी, विनोद भण्डारी, करण केसी, अविनाश बोहरा, आरिफ शेख, आसिफ शेख र कुशल भुजेल छनौट भएका छन्। यसै गरी पवन सराफ, ललित नारायण राजवंशी, विक्रम सोप, सन्दीप जोरा, साहब आलम, दिपेन्द्र सिंह एरी, लोकेश बम, सुसन भारी, कमल सिंह एरी र कुशल मल्ल पनि छनौट भएका छन्। बन्द प्रशिक्षण चैत 24 गतेबाट सुरु हुनेछ। लामो समयदेखि टोलीमा रहेका शरद भेसाउकर बन्द प्रशिक्षणका लागि घोषित टोलीमा अटाएका छैनन्। नेदरल्यान्ड्स र मलेसिया सम्मिलित त्रिकोणात्मक टी20 श्रृङ्खला वैशाख 4 गतेबाट सुरु हुँदैछ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।